तपाईलाई मन पराउने युवतीहरू पनि त धेरै होलान् नि, विवाह गरिसके पनि तपाईलाई सम्झिएर राति सुत्न नसक्ने युवतीदेखि लिएर तपाईलाई प्रेम पत्र दिने युवती त धेरै छन् नि निश्चलजी। ती युवतीहरूको मन दुख्दैन तपाईले उहाँहरूलाई अस्वीकार गर्दा अथवा उहाँको प्रेम प्रस्ताव अस्वीकार गर्दाखेरि? निश्चलजी, तपाईँ एकान्त प्रेमी हो, किन एक्लै देखिनुहुन्छ? तपाईँको पछाडि त धेरै दर्जनौँ मान्छे हुनुपर्ने हो, किन एक्लै यस्तो बोरिङ जस्तो देखिनुहुन्छ? निश्चलजी, जिन्दगी त 3 करोड नेपालीले पनि बिताएका छन्, तर ती 3 करोड नेपालीमध्ये निश्चल बस्नेतले बिताएको जिन्दगी कस्तो जिन्दगी हो नि? तपाईँ एउटा कलाकार भइसकेको, एउटा पब्लिक फिगर भइसकेको हिसाबले सम्पूर्ण नेपालीलाई इम्प्याक्ट पार्नुहुन्छ नि। साथीहरू, आज म नेपाली चलचित्र क्षेत्रका अत्यन्त लोकप्रिय नायक निर्देशक निश्चल बस्नेतसँग अन्तर्वार्ता लिइरहेको छु। अन्तर्वार्ता लिँदै गर्दाखेरि स्वस्तिमाजीको बारेमा पनि मैले उहाँसँग सोधेको छु। स्वस्तिमाजीलाई तपाईँले मन पराउनुको कारण के हो, स्वस्तिमाजीसँगको तपाईँको यात्रा कसरी अगाडि बढ्दैछ, सबै सोधेको छु। तपाईँले मेरो यो भ्लग मन पराइदिनु होला। तपाईँले मन पराइदिएको खण्डमा विश्व दुनियाँका सम्पूर्ण दर्शकहरूले मन पराइदिनु हुनेछ। नेपाली दर्शकको मन र मस्तिष्कमा बस्न सफल नेपालका अत्यन्त लोकप्रिय कलाकार निर्देशक निश्चल बस्नेतजी, तपाईँ चलचित्र क्षेत्रमा आबद्ध भइरहँदाखेरि चलचित्र क्षेत्रले तपाईँलाई के दियो र तपाईँले चलचित्र क्षेत्रलाई के दिनुभयो नेपाली चलचित्र क्षेत्रमा?
चलचित्र क्षेत्रले मलाई धेरै चिज दिएछ। मैले चलचित्र क्षेत्रलाई के दिएँ भन्ने कुरा चाहिँ सायद के दिएको छु भने तपाईँहरूले देख्नुपर्ने।
इतिहासले मूल्याङ्कन गर्छ, भोलि भविष्यले मूल्याङ्कन गर्छ।
मैले त देख्दैन। मलाई त मन लागेको सिनेमाहरू बनाउने हो होइन। मन लागेको सिनेमा बनाउँदाखेरि आफ्नो मैले हुन्छ नि मलाई के राम्रो लाग्छ के नराम्रो लाग्छ आफ्नो फिल्मकै माध्यमबाट भनिरहेको हुन्छु। सो त्यो मूल्याङ्कन गर्ने काम सायद अरूहरूको हो जस्तो लाग्छ होइन। त्यो मलाई अब मैले त्यसरी मलाई यसरी मूल्याङ्कन होस् त्यसरी मूल्याङ्कन होस् हो भनेर म सोच्दा पनि सोच्दिनँ। आफ्नो काम राम्रोसँग गर्दै जाने। अब तपाईँहरूले के कस्तो देख्नुहुन्छ त्यो मूल्याङ्कन तपाईँहरूलाई छोडिदिउँ।
निश्चलजी, जिन्दगी त 3 करोड नेपालीले पनि बिताएका छन्, तर ती 3 करोड नेपालीमध्ये निश्चल बस्नेतले बिताएको जिन्दगी कस्तो जिन्दगी हो नि? तपाईँ एउटा कलाकार भइसकेको, एउटा पब्लिक फिगर भइसकेको हिसाबले सम्पूर्ण नेपालीलाई इम्प्याक्ट पार्नुहुन्छ नि।
त्यो 3 करोड भित्रकै मान्छे एउटा म हो होइन। अनि त्यही भित्र नै भएकै मान्छेहरू साधारण मान्छेहरू बिचकै एउटा मान्छे म पनि हो। यति मात्र हो कि म अलिकति त्यही साधारण मान्छे हो जसको काम चाहिँ अलिकति धेरै अरूभन्दा धेरै देखिन्छ, फरक त्यति हो।
त्यसो भए तपाईँले आफूलाई सेलिब्रेटीको हिसाबले हेर्न चाहनुहुन्न, साधारण भन्नुहुन्छ।
छैन म सबै चिज मलाई आफ्नै हिसाबले गर्न मन लाग्छ, आफ्नै हिसाबले चल्न मन लाग्छ। म जहाँ पनि गइरहेको हुन्छु। सो मलाई त्यो कहीँ जाने हुने जान नहुने भन्ने या त्यस्तो चिजहरू केही पनि छैन। मलाई कसैले ठुलो मानिदियोस् भन्ने पनि छैन, सानो मानिदियोस् भन्ने पनि छैन होइन। तपाईँलाई जस्तो आफ्नो लाइफ रमाइलो लाग्छ, आफ्नो प्रोफेसन रमाइलो लाग्छ, त्यस्तै गरी मलाई पनि आफ्नो लाइफ रमाइलो लाग्छ, प्रोफेसन रमाइलो लाग्छ। कसैले राम्रो भनिदिनुहुन्छ thank you, कसैले नराम्रो भनिदिनुहुन्छ ठिकै छ।
तर काठमाडौँको भूगोल छिचोरेर नेपालका विभिन्न सहर, विभिन्न ठाउँहरू अथवा विश्व दुनियाँ जाँदाखेरि निश्चल बस्नेतको क्रेज छुट्टै छ नि त। तपाईँलाई पछ्याउने युवतीदेखि लिएर तपाईँलाई पछ्याउने फ्यान र फलोअरहरू त अथाह छन् नि त।
अनि त्यो त मायाले होला सायद होइन। मैले होइन, म कहिले पनि आफ्नो हुन्छ नि म निश्चल बस्नेत भनेर किन चिनिएको छु भन्दाखेरि चाहिँ मैले गरेको कामहरूबाट चिनिएको हो जस्तो लाग्छ मलाई होइन। उहाँहरूलाई मेरो काम राम्रो लाग्छ, त्यही भएर आएर मसँग कुराकानी गर्नुहुन्छ, फोटो खिच्नुहुन्छ होइन, इन्टरेक्ट गर्नुहुन्छ कतिजनाले। त्यो माया गरेर नै गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि म त्यसमा चाहिँ एकदम खुसी पनि छु।
होइन, नेपाली चलचित्र क्षेत्रको सफल जोडीको रूपमा निश्चल बस्नेत र स्वस्तिमा खड्कालाई धेरैले उदाहरणको रूपमा लिन्छन्। तपाईँहरू एकदमै मन र मस्तिष्कदेखि तपाईँहरू एक अर्कालाई प्रेम गर्नुहुन्छ, तर तपाईँलाई मन पराउने युवतीहरू पनि त धेरै होलान् नि। विवाह गरिसके पनि तपाईँलाई सम्झिएर राति सुत्न नसक्ने युवतीदेखि लिएर तपाईँलाई प्रेम पत्र दिने युवती त धेरै छन् नि निश्चलजी। ती युवतीहरूको मन दुख्दैन तपाईँले उहाँहरूलाई अस्वीकार गर्दा अथवा उहाँको प्रेम प्रस्ताव अस्वीकार गर्दाखेरि?
यो चाहिँ तपाईँले भन्दा पनि यो हाम्रो ऋषि धमलाजीले प्रश्न सोधिरहेको जस्तो फिल भइरहेछ मलाई होइन। यो अब कस कसको मन दुखिरहेछ यहाँमा भन्ने कुराहरू त अब मैले त्यो कसरी थाहा पाउने होइन। तपाईँको पनि बिहा भयो होला, छैन भने त्यही त छैन भने हो, त्यो तपाईँलाई थाहा नभएको हुनसक्छ।
भएको छैन, म त सिङ्गल हो, मलाई कसै कोही युवतीले मन पराएनन्।
तपाईँलाई मन पराउने युवती कति होलान् संसारमा होइन। तपाईँले कसैलाई उनीहरूलाई केही पनि थाहा नदिँदाखेरि तिनीहरू सबैको चित्त दुख्दैन होला त? त्यो तपाईँलाई थाहा हुन्छ कि हुँदैन?
निश्चल बस्नेतजी, के लाग्छ जिन्दगीको मकसद के हो जस्तो लाग्छ? तपाईँ चलचित्र क्षेत्रमा आबद्ध हुनुभयो, यतिका नाम कमाउनु भएको छ, फेम कमाउनु भएको छ, आखिर मरेर जाने लाने त केही होइन नि त। तपाईँले इतिहासले कसरी सम्झियोस् जस्तो लाग्छ? भोलि तपाईँको कार्यबाट आगामी पिँढीले के सिकोस्, के पाओस् जस्तो लाग्छ? किनकि तपाईँले 2012 पछि क्रमबद्ध रूपमा एक किसिमको माइलस्टोन क्रिएट गरिदिनु भयो, नेपाली चलचित्र क्षेत्रको आयाम परिवर्तन गरिदिनु भयो। हिजो एउटा फर्मुलामा तयार भएको चलचित्र भनेर भनिन्थ्यो, नेपाली चलचित्र क्षेत्रमा एउटा परिवर्तनको सूत्रधार हो नि त तपाईँ।
अब मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस् है, मलाई त्यतिखेर पनि मैले 2012मा फिल्म बनाउँदाखेरि आफूलाई कस्तो फिल्म हेर्न मन लाग्छ त्यसै बनाउँछु भनेर सोचको साथ बनाएको थिएँ। अहिले पनि त्यही गर्छु।
मलाई हेर्न मन लागिरहेको सिनेमाहरू नै म बनाउँछु होइन। सो मलाई त्यस्तो यस्तो भइदियोस् उस्तो भइदियोस् भनेर त्यति धेरै म सोच्दा पनि सोच्दिनँ। आफ्नो काम गर्न पाइयोस् होइन, मेरो साधारण जीवन चाहिँ त्यो साधारण जीवन चाहिँ साधारणसँग नै बितोस् होइन, खानालाई अलिअलि होस्, लाउनलाई अलिअलि होस्, घर परिवारमा साथ सहयोग गर्नको लागि चाहिने जे जति हुन्छ त्यति भइदियोस्, त्यति भए जिन्दगी कटिहाल्छ होइन। सायद नाम भन्ने कुराहरू चाहिँ आफूले के कर्म गर्दै जान्छ, आफूले के काम गर्दै जान्छ, त्यसैको उपज नै आउँदै जान्छ जस्तो लाग्छ। त्यो इभ्यालुएट चाहिँ समयले गर्छ होला होइन, हामीले त कर्म गर्ने बस्ने त हो नि।
नेपाली चलचित्र क्षेत्रमा एक किसिमको ग्रुपिजम छ जस्तो लाग्छ कि लाग्दैन? किनकि दर्शकहरू पनि अलिकति बायस भएका हुन्। निश्चल बस्नेतको चलचित्र हेरिदिन्छन् दर्शकहरूले, दीपक राज दिपाश्री निरौलाको चलचित्र हेरिदिन्छन्, जात्रा प्रदीप भट्टराईहरूको चलचित्र हेरिदिन्छन्, अरू चलचित्र ओझेलमा पर्छन् नि। राम्रा स्क्रिप्ट राम्रा चलचित्र भए पनि दर्शकले किन मन पराइदिनन्, किन व्यापारिक सफलता हासिल गर्दैनन्, किन अगाडि बढ्न सक्दैनन्?
अब त्यो दर्शकलाई सोध्नु पर्ने प्रश्न मलाई सोध्नुहुन्छ तपाईँ होइन। अनि दर्शकहरूको चाहिँ हामीले जहिले पनि भन्छ नि, हामी फिल्म मेकरहरूले जहिले पनि फिल्म बनाउँदाखेरि चाहिँ दर्शकहरूलाई कहिले पनि अन्डर एस्टिमेट चाहिँ गर्नु हुँदैन क्या। किनभने जो दर्शकलाई अन्डर एस्टिमेट गर्छ होइन, अन्डर एस्टिमेट गर्ने बित्तिकै आफू कन्फिडेन्ट होइन कि ओभर कन्फिडेन्ट हुन थालिन्छ, जे गरे पनि हुन्छ भन्ने सोचहरू आउन थाल्छ, त्यसले चाहिँ काम बिगार्छ क्या। सो राम्रो फिल्म बनाउँदै गयो भने ढिलो चाँडो कुनै हलमा चल्छ होला, कुनै अरू प्लेटफर्ममा चल्छ होला होइन, कुनै अप्रिसिएसन पाउँछ कि पाउँदैन। मेन कुरो कस्तो भने चाहिँ फिल्म धेरै चल्नु र पैसा धेरै कमाउनु मात्रै राम्रो फिल्मको उयो हो त होइन नि। राम्रो फिल्म त जुनै पनि समयमा जति मान्छेले हेर्छन् नि ती सबैले राम्रो भन्छन् क्या, राम्रो फिल्म भयो भने होइन। अनि
सफल चलचित्र बन्नको लागि त फर्मुला के हो? के हो फर्मुला चाहिन्छ?
फर्मुला त्यस्तो के पनि छैन। एउटा हेर्ने मान्छेलाई के चिज मजा लाग्छ भनेर अनुमान गरेर हामी फिल्म मेकरहरूले फिल्म बनाउने हो क्या। मैले भने मेरो फिल्म बनाउँदाखेरि
दर्शकको रोजाइ के हो त त्यसो भए? कस्तो चलचित्र मन पराउनु हुँदो रहेछ?
यो हेर्नुहोस्, कमेडी पनि चलेकै छ अहिले, हरर पनि चलि नै रहेछ होइन, सोसल ड्रामा पनि चलि नै रहेछ होइन, एक्सन फिल्महरू राम्रोसँग बन्यो भने त्यो पनि चल्छ। यति मात्र हो कि दर्शकहरूलाई चाहिँ एकदमै इङ्गेज गराउने फिल्म चाहिएको छ। उहाँहरूले जुन त्यो 2 घन्टा 3 घन्टा हलको लागि सिनेमाको लागि भनेर छुट्याउनुहुन्छ, त्यो छुट्याएको भनेको हामीहरूको लागि छुट्याएको समय हो नि। त्यो हामीहरूको लागि छुट्याउनु भएको समयलाई चाहिँ हामीले उहाँहरूको त्यो समयको सदुपयोग गरिदिन सक्छौँ कि सक्दैनौँ, जे देखाउँछौँ त्यो चिज गर्न सक्यो भने त्यस्तो फिल्महरू चल्छ जस्तो लाग्छ।
निश्चलजी, तपाईँ एउटा चलचित्रकर्मी मात्र होइन, तपाईँ त देश बनाउनुपर्छ, देश विकासको याममा, विकासको आयाममा जानुपर्छ अथवा देशले काँचुली फेर्नुपर्छ, नेपालको राजनीति एकदमै प्रदूषित हुनु हुँदैन, देशलाई अगाडि बढाउनको लागि राम्रो राजनीतिज्ञ चाहिन्छ भन्ने पक्षमा हुनुहुन्छ। तपाईँले नेपालका टप राजनीतिज्ञदेखि लिएर मेयरहरूलाई पनि नजिकबाट निहाल्नु भएको छ। देश बनाउन चाहने अथवा देश बनाउन कोसिस गरिरहेका व्यक्तिहरूको बायोपिक बनाइदिनुहोस् न, बालेन शाहको बायोपिक बनाइदिनुहोस् अथवा राम्रा राम्रा व्यक्तिको बायोपिक बनाइदिनुहोस्। योजना छ कि छैन भविष्यमा?
बायोपिकहरू बन्दैछ होइन। पहिला चाहिँ मेन मैले भने नि
बालेन शाहको बायोपिक बनाइदिनुहोस् त, यति बेला उहाँ सबैभन्दा रोजाइको व्यक्ति हुनुहुन्छ,
तपाईँले होइन अहिले रोजाइको व्यक्ति हुनुहुन्छ भनेर चाहिँ बनाउने कि त्यही त उहाँलाई उहाँको कार्यकाल त सकिन दिनुहोस्, उहाँले धेरै काम गर्न बाँकी छ होला, सायद हामीले जति देखाएको छ त्योभन्दा अझ धेरै गर्न बाँकी छ कि भनेपछि एउटा समय आउँछ होला जसको चाहिँ जतिखेर चाहिँ सबैको कथा भनिन्छ नि त, त्यो समय कुरौँ न।
राम्रो काम गर्नुभएको छ, काठमाडौँ बनिरहेछ, काठमाडौँ रिभाइभ भइरहेको छ।
किन अहिले उहाँ चर्चामा हुनुहुन्छ भनेर त्यो चर्चाको फाइदा लिनको लागि फिल्म बनाएर काम छैन। उहाँ आफ्नो काममा मैले भने नि मलाई जस्तो लागिरहेको हुन्छ नि फिल्महरू राम्रो बन्नुपर्छ भने जस्तो एउटा फिल्म मेकरले त्यो मान्छ, एउटा नागरिकले के भन्छ देश राम्रो बन्नुपर्छ, सबैले राम्रो काम गर्नुपर्छ भन्ने कुरो मलाई लागिरहन्छ। त्यो तपाईँलाई लाग्नुपर्छ कि पर्दैन? तपाईँलाई पनि यो देश बनाउने मान्छेहरूले चाहिँ देश बनाउने काम चाहिँ राम्रो गर्नु न।
तर प्रचण्डले देश बनाएनन् नि त, केपी ओलीले बनाएनन् नि त, शेरबहादुर देउवाले बनाएन।
हो यही चिज मैले भने नि त्यो चिज म आफ्नो तर्फबाट चाहिँ
अब निश्चल बस्नेत फिल्म मार्फत बनाइदिनुहोस् देशलाई।
मैले फिल्मबाट देखाउनु पर्ने चिजहरू देखाइ नै रहेको छु होइन, कसरी चेन्जेसहरू आउन सक्छ भन्ने कुराहरू मलाई जहाँसम्म अलिअलि लाग्छ त्यति गरि नै रहेको छु। तपाईँहरूको आफ्नो साइडबाट पनि भन्नु पऱ्यो क्या, जस्तै हुन्छ नि मैले कसैलाई राम्रो गरेर नराम्रो गरेर चाहिँ राम्रो नराम्रो हुने होइन, मैले आफूले के गर्छु आफ्नो जीवनमा त्यो कुरो त म्याटर गर्छ नि त। तपाईँले आफ्नो जीवनमा के गर्नुहुन्छ भन्ने कुरो म्याटर गर्छ क्या। देश त्यसले बन्ने हो क्या। सबैजनाले आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो काम इमान्दारितापूर्वक गर्ने हो भने देश राम्रो अटोमेटिकली राम्रो बन्छ क्या। तर त्यो नियत हुनु पऱ्यो,
निश्चलजी, नियत राम्रो हुनु पर्यो। निश्चलजी, तपाईँ एकान्त प्रेमी हो, किन एक्लै देखिनुहुन्छ? तपाईँको पछाडि त धेरै दर्जनौँ मान्छे हुनुपर्ने हो, किन एक्लै यस्तो बोरिङ जस्तो देखिनुहुन्छ?
त्यो तपाईँलाई लागेको होला, म त्यस्तै
किनकि एक्लै बस्नु भनेको एक्लै गरेपछि अध्ययनशील भइन्छ अथवा आफ्नो दिमागमा राम्रो पक्ष छ अथवा एक्लो कहिले पनि हुँदैन होइन, आफू मानसिकता भयो भने
हुँदैन हुँदैन। मान्छे एक्लो कसरी हुन्छ?
एक्लोपन छैन तपाईँलाई, स्वस्तिमाजीको मायाको अभाव छैन तपाईँलाई।
छैन।
त्यसो भए तपाईँको अब जिन्दगीको यात्रा कसरी अगाडि बढ्छ?
तपाईँ त्यसो भए एउटा गीत गाइदिनुहोस् चाहिँ नभन्नु होला।
जिन्दगीको यात्रा कसरी अगाडि बढ्छ, कसरी लैजानुहुन्छ अब जिन्दगीमा?
हाम्रो एकदम हाँसी खुसी रमाइलो गर्दै होइन, कहिले हाँसी खुसी बस्छौँ, कहिले रिसाउँछौँ, ठुस्किन्छौँ,
होइन, स्वस्तिमाजीलाई तपाईँले चलचित्र मात्र नखेलाउनुहोस् न, तपाईँले देशका कुना कन्दरामा लग्नुहोस्, ट्रेकिङ गर्न लग्नुहोस्, नेपाल बुझाउनुहोस् न स्वस्तिमा खड्काजीलाई। उहाँले नेपाल बुझेको खण्डमा नायिकाको हिसाबले सबै युवतीहरूलाई नेपाल बुझाइदिनुहुन्छ,
त्यस्तो हुँदैन। मैले तपाईँलाई लगेर मैले देश बुझाउने हो र होइन नि, देश बुझ्न त तपाईँ आफै निस्किनुपर्छ नि त।
तर पर्दाबाट त देश बुझाउन सक्नुहुन्छ।
पर्दाबाट अहिलेसम्म जे जति गरिरहेछौँ नि, पर्दाबाट कुन भूगोलको कथा कसरी भन्ने भन्ने कुराहरू त भनिरहेछौँ होइन। सायद तपाईँले खोजेको जस्तो चिज मैले नभनिरह होला, मैले खोजे जस्तो चिज त म भनिरहेको छु नि त, त्यसरी पनि हेर्नुपर्छ होला।
त्यसो भए तपाईँलाई नेपाली चलचित्र क्षेत्रमा मनपर्ने व्यक्ति को हो?
चलचित्र क्षेत्रमा
हजुर, चलचित्र उद्योगमा को मन पराउनुहुन्छ तपाईँले?
सबैजना नभन्ने।
एकजना भनिदिनुहोस्। त्यसो भए तपाईँको मनपर्ने कलाकार नायक को हो?
मलाई सगत एकदम मनपर्छ।
नायिकामा
नायिकामा आफ्नो बुढी
स्वस्तिमा खड्का मात्रै?
के मात्र, अब एउटा नाम सोध्नुहुन्छ, अब एउटा लिँदाखेरि मात्रै भन्नुहुन्छ तपाईँ।
हस्, अन्तिममा विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई मनमा सजाएका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद मायाको लागि सबैजनालाई। अरू त के भन्ने, thank you.
हस्, thank you so much.
हस्, thank you.
दुईबाट 3 हुने कहिले भनेर सोध्नुपर्छ नि। भन्दैन क्या, म पछाडि भन्छु भन्दै थिएँ।